अब सायद कुनै दिन पनि अब फेरि त्यस्तै
त्यही भएर चाहिँ
फेरि विवाह हुँदैछ तपाईँको
अकेजन हुँदैछ होला है।
हाम्रो त हुन्छ त, बच्चा बच्ची भइसकेपछि नि फेरि बिहा हुन्छ।
हुन्छ,
कहिले हुन्छ त अब यो विवाह?
सो मतलब हुन्छ नि।
त्यो अब हेरौँ समयले अब अलिकता
फेरि तपाईँहरूले त अर्कै ठान्नु होला होइन, तर होइन हुन्छ कि हाम्रो जातहरूको।
होइन, त्यो थाहा छ मलाई। बाबाको बढी माया लाग्ने कि मामुको?
बाबा।
बाबाको। ए ल, किन हो नि?
म उसलाई धेरै छोडेर हिँड्छु नि त प्रायः पहिला, त्यही भएर। तर छोरी मान्छेहरू प्रायः बाबालाई नै माया गर्छ।
होइन, म हरेक 1 इयरमा म 2 मन्थ्स चाहिँ कि त नेपाल कि त त्यसको सिलसिलामा म कुनै कन्ट्री गएर फेरि नेपाल आइरहेको थिएँ। हरेक 1 इयरमा म नेपाल चाहिँ अभियसली आउँथेँ।
तर त्यो कति वर्षको प्रेम हो?
यति वर्ष भने त्यति धेरै त होइन, एक वर्ष।
वर्ष 6 महिना 1 वर्ष यस्तै,
6 महिनामै विवाह भएको,
6 महिना 1 वर्ष
हामी यही मिडिया फिल्डमै नै फेरि कुनै काहीँ केही काम पनि गर्न सक्छौँ फेरि अभियसली होइन।
तर निरन्तरता दिन लगाउनु पर्यो दिदीलाई चाहिँ।
निरन्तर मोडलिङ लाइनमा चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ होइन।
किन हो यो आज?
एजले फेसले दिनु पऱ्यो नि त, त्यही भन्नुभएको नि त।
त्यो त अब यस्तो मैले भनेको अब जस्तै भनौँ, हिजो सिङ्गल थियो, हिजो 1 बेबी थियो होइन, अहिले 2 भइसकेको छ।
अनि
लाइफमा सधैँ मोडलिङ मात्रै पनि लाइफ होइन। अहिलेसम्म मैले काहीँ कतै कुनै मिडियाहरूले श्रीमानले यस्तो गर्यो अरे, श्रीमानबाट चाहिँ अलिकता त्यो भन्ने मैले कति मिडियाहरूबाट मैले बाहिर विदेशमा हुँदा पनि पढेँ, तर त्यो वाहियात हो क्या। यो फिल्डमा मैले उसलाई सपोर्ट नगरेको भए, मैले उसलाई जुन अवरोध गरे भए अहिले दर्शकहरूले अहिलेसम्म रन्जिता गुरुङलाई यो फिल्ममा देख्न पाउँदैन थिए है।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु, क्यामेरामा यति बेला सिराज गौतम। र आज मसँग एकजना एकदमै लोकप्रिय, तपाईँले सर्वाधिक रुचाउनु भएकी लोकदोहोरी मोडलसँग छु। यति भनिसकेपछि तपाईँले अनुमान त पक्कै गरिसक्नुभयो र सुरुवातमा हाम्रो हाइलाइट्स हेरेपछि अनुमान केही गर्नु परेन। यो मेरो लागि संयोग भन्नुपर्छ। पहिलोचोटि उहाँको श्रीमान अनि छोरी र भर्खरै 6 महिनाको छोरालाई एकसाथ मिडियामा ल्याउँदैछु। रन्जिता गुरुङ, जसलाई गोर्खा पल्टनको नायिका पनि भनिन्छ अनि अन्य लोकदोहोरी गीतको त रानी भन्छौँ हामी चाहिँ उहाँको अभिनयलाई। जहिले पनि उहाँको अभिनय चाहिँ हामी जीवन्त अभिनयको रूपमा लिने गर्दछौँ। आज एकसाथ यो परिवारलाई हामी लालीगुराँस.कममा स्वागत गर्छौँ। स्वागत छ हजुरलाई पनि स्वागत।
धन्यवाद, धन्यवाद।
धन्यवाद है।
सायद मैले अघि भने जस्तै पहिलोचोटि होला है परिवारै लालीगुराँसको लागि।
हजुर, पहिलोचोटि हो यो।
एक वर्ष कसरी बित्यो? मैले पहिला यो प्रश्न गरेँ,
यो 1 वर्ष मेरो पुरै घर फ्यामिलीमै बित्यो।
कष्ट भयो होला है।
छैन, मलाई त एकदमै रमाइलो लाग्छ, एकदमै रमाइलोको साथ बित्यो भनौँ न 1 वर्ष चाहिँ।
कति राम्रो बाबु जन्मिएको रहेछ, थाहा थिएन। फेरि 6 महिनापछि दर्शकको लागि चाहिँ थाहा हुँदैछ, तर फेसबुकका लागि त यो नौलो भएन होइन?
हजुर होइन, थाहा छ, सबैजना थाहा छ जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिपय फ्यानहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ थाहा छैन, त्यसकारण पनि यो स्पेसल होस् भनेर।
हजुर ए हजुर, हुनसक्छ।
अनि भिनाजु के गर्नुहुन्छ?
मेरो अब के गर्ने हो भन्दा, के गर्छु भन्दा पनि मेरो सानो एउटा ज्वेलरी बिजनेस छ मेरो। विशेष गरी आउट अफ कन्ट्री चाहिँ म सप्लाई गर्छु प्रायः, त्यही हो मेरो। अनि सानो मेरो एग्रिकल्चर पनि सुरु गरेको छु मैले, एप्पल फार्म पनि खोलिरहेको छु। हाम्रो धादिङको उत्तरी बेल्ट रुबी भ्याली गाउँपालिकामा हामीले पोहोरदेखि स्टार्टहरू गरेका छौँ। त्यही हो खास मेरो बढी मात्रामा मेरो ज्वेलरी चाहिँ आउट अफ कन्ट्री नै हुन्छ
ओके, तर मैले थाहा नपाएको तपाईँ गुरुङ, उहाँ तामाङ भन्ने जस्तो सुनेको थिएँ हो, तर आज पहिलोचोटि थाहा भयो इन्टरकास्ट।
हजुर, हामी इन्टरकास्ट।
कसरी संयोग यो कसरी मिल्यो तपाईँहरूको यो बिच? प्रेम हो?
भविष्य
प्रेम हो भेना?
एकदम।
कति वर्षको प्रेम हो?
यति वर्ष भने त्यति धेरै त होइन, एक वर्ष
वर्ष 6 महिना 1 वर्ष यस्तै,
6 महिनामै विवाह भएको।
6 महिना 1 वर्ष मेबी
त्यस्तै हो।
विवाह भएको चाहिँ कति भयो?
2009देखि 9 भयो विवाह भएको होस् एकदम।
2009मा हो। तर यो कुरा पनि थाहा थिएन, धेरै कुराहरू लुकेको रहेछ भन्ने थाहा भयो।
19 वर्षमा बिहे भयो नि त, 18-19 वर्षमा।
किन लुकाउनु भयो यतिका समय?
कहिले लुकाएँ मैले, जहिले पनि मजाले भनिराखेको हुन्छ।
तर मैले चाहिँ नानी जन्मेपछि चाहिँ थाहा पाएको त्यो चाहिँ हुनसक्छ।
सायद यो तपाईँलाई चाहिँ थाहा नभए हुनसक्छ। हजुर,
कलाकारहरूलाई त सबैलाई थाहा थियो, मलाई पनि थाहा थियो, तर दर्शकलाई चाहिँ
सायद मलाई मन पराउनु होइन दर्शकहरूलाई पनि थाहा छ होला जस्तो लाग्छ मलाई।
भनेपछि लिएर हिँड्नुहुन्छ बाहिर बाहिर, सँगै सँगै लिएर हिँड्नुहुन्थ्यो भिनाजु सुटिङमा?
के चाहिँ हामी प्रायः सुटिङमा चाहिँ उहाँ कहिले पनि जानु भएको छैन अहिलेसम्म।
सुटिङमा त मैले लाइफमा भनौँ न उसँग चाहिँ अब हाम्रो जुन भेट भयो एकचोटि पनि म गएको छैन सुटिङमा चाहिँ होइन।
कुनै दिन
कुनै दिन अब त्यो बाइचान्स त्यस्तै
जुरेको छैन भनौँ न।
एउटै गीतमा कहिलेकाहीँ एकैचोटि अभिनय गर्ने सोच छ कि छैन तपाईँको?
जुरेको भने चाहिँ
उहाँलाई नै सोध्नु न त्यो चाहिँ।
भएन? छ कि छैन तपाईँको एकैचोटि सँगै अभिनय गर्ने?
हजुर त्यस्तो खोइ सोचेको छैन है अहिलेसम्म।
किन नसोच्नु भएको नि?
अब किन भन्ने क्वेसनै अब त्यो मलाई थाहा छैन कि अब सोचेको
हजुरको नाम चाहिँ के हो?
याङजिङ तामाङ।
हजुर हजुर, तामाङ हो।
याङजिङ तामाङ।
अनि मम्मी गुरुङ, हजुर तामाङ कसरी? त्यो भन्नु त, कतिमा पढ्नुहुन्छ?
युकेजीमा।
हजुर युकेजीमा।
युकेजी।
अनि भाइ राम्रो कि हजुर राम्रो? खै भन्नु त, भाइलाई माया गर्नुहुन्छ?
ल भनिदियो भनिदियो।
हुन्छ।
तपाईँले माया गर्नुहुन्छ भाइलाई?
हुन्छ।
गर्छु भन न बाबा।
कति माया गर्नुहुन्छ?
धेरै।
बाबाको बढी माया लाग्ने कि मामुको?
बाबा।
बाबाको। ए ल, किन हो नि?
म उसलाई धेरै छोडेर हिँड्छु नि त प्रायः पहिला, त्यही भएर। तर छोरी मान्छेहरू प्रायः बाबालाई नै माया गर्छ, सायद उसले मलाई माया गर्छ होला अरे कि।
अब भोलि पर्सि उसले मामुको भन्ने हो, त्यही भएर आज मामुले छोरा राख्नु भएको, बाबाले छोरी। के तपाईँलाई पनि छोरी मनपर्ने हो क्या?
मात्रै हो।
मलाई पनि अब मलाई चाहिँ छोरा छोरी भन्दा पनि त्यो त्यस्तो भेदभाव छैन, छोरी छोरा मेरो सेम बराबरी नै हो मेरो लागि।
मतलब बाबालाई पनि अलिक छोरी बढी मनपर्छ अरे कि?
अनि यो त कस्तो हो भने अब त्यो त होला उसको एउटा इच्छाले कि अब अहिले यहाँ तपाईँले त्यो सोचिदिनु भयो, उसलाई मेरो काखमा बसेको थियो बाबा मन पऱ्यो भन्नुभयो भने होला, भए मम्मी मन पर्थ्यो भन्थ्यो होला, मलाई त्यस्तो लाग्छ है।
बाबा भोलि मम्मीसँग एक्लै भयो मम्मी मनपर्छ। ओके, अब यो एकदम राम्रो परिवार हो। अब त छोराछोरी सपना हुन्छ अरे कि एउटा परिवारमा चाहिँ छोराछोरी भयो भने पुरा भयो भनेर, त्यो सपना पुरा भयो रन्जिता गुरुङको कि अझै अझै नयाँ
त्यस्तो छैन, होइन पुरा भयो।
जस्तो यति राम्रो छोरा यति राम्रै छोरी हुनुहुन्छ, भोलि पर्सि त भविष्यको मोडलै होला नि होइन? कि के हो
त्यो भविष्यले बताउला है सायद।
खै अब त्यो त
कि तपाईँ बिजनेसम्यान बनाउने हो?
होइन, त्यो यस्तो हुन्छ नि त बच्चाहरूलाई यो बनाउँछु भनेर हुँदैन नि त।
त्यो मेरो म बिजनेसम्यान भएर मैले यो बनाउँछु भन्दा पनि उसले भोलि आफ्नो फ्युचर त उसले रोज्ने कुरा हो होइन, त्यो हामीले नै अहिले निर्णय गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। मेन
मैले बुझेको चाहिँ सबैले भनेको बुझेको है, एकदमै सपोर्ट गर्ने चाहिँ कलाकारमा चाहिँ अभिनयमा श्रीमान चाहिँ रन्जिता गुरुङको पनि एउटा चाहिँ हो है भन्ने चाहिँ धेरै हल्लाहरू सुनेको थिएँ कि मतलब कलाकार कतिपयको चाहिँ विवाह गरिसकेपछि कलाकार चाहिँ छोडेको मैले धेरै उदाहरणहरू देखेको छु। सत्य हो रन्जिता?
हजुर, त्यो चाहिँ सत्य नै हो भन्नुपर्छ। हजुर
भनेपछि तपाईँको लागि एकदमै ठुलो सपोर्ट श्रीमानबाट प्राप्त।
हजुर हजुर हजुर
विवाहभन्दा अगाडि तपाईँले उहाँको म्युजिक भिडियोहरू हेर्नुभएको थियो?
एकदम
कुन गीत अलि बढी मन पर्यो तपाईँलाई?
यही गीत भन्ने चाहिँ छैन है प्रायः उसको।
एकदम धेरै हेरेको गीत भन्नु।
मलाई त्यति बेला एउटा गीत थियो स्याङजालीलाई नभन जाली भन्ने समथिङ, त्यो गीतबाट चिनेको मैले।
तपाईँले त पहिला हामी मोडल भन्थ्यौँ, अर्थात् अभिनय गर्ने नभएर एक्टिङ गर्ने मोडल भन्थ्यौँ होइन, पछि अभिनयमा बढी भिज्नु भयो है।
हजुर।
मतलब तपाईँको पेसन त्यो चेन्ज कसरी भयो एक्कासी?
के भन्नुभयो?
मतलब तपाईँको चाहिँ त्यो प्यासन जस्तो तपाईँको पेसा चाहिँ कसरी एक्कासी चेन्ज भयो? हुन त एउटै पेसा भए पनि
मैले त्यो हुन्छ नि चेन्ज गर्छु भनेर मैले गर्छु भनेर गरेको होइन, दर्शकहरूले नै चुज गरिदिनु भएको हो। मलाई जेमा सुट भयो त्यति त्यसमै बोलाउने त हो सर्जकहरूले। हजुर,
तपाईँ जस्तो रुवाउनका लागि पनि रन्जिता गुरुङलाई कहिले दुःख गर्नु पर्दैन, अर्थात् रुवाउन चाहिँ आफै रुन्छन्, अभिनयका लागि चाहिँ उसको आँखाबाट आँसु आइहाल्छ भन्छन्, सत्य हो?
नभनौँ न
त्यो त मैले भन्दा नि अरूले। हजुर अलिअलि। हजुर
तर मैले पनि देखेको छु, जस्तो तपाईँ प्रत्यक्ष अभिनयमा भिज्दाखेरि तपाईँका धेरै उदाहरणहरू बाहिर आइरहेको छ होइन, त्यो कुरा चाहिँ खुसी लाग्छ। जस्तो रन्जिताले चाहिँ सत्य अभिनय गरिदिँदाखेरि, जिउँदो अभिनय गरिदिँदाखेरि अरूलाई पनि त्यो चाहिँ प्रोत्साहन मिलेको छ भन्ने कुराहरू आउँछ है।
हस्, धन्यवाद सबैजनालाई।
ओके, अब अहिले अलिक मोटाउनु भएको छ रन्जिता गुरुङ, यो मोटाउनु चाहिँ किन हो कि धेरै बसेर हो घरमा?
होइन, मेरो बेबी भर्खर भएको छ नि त, त्यही भएर पनि अलिक डाइटिङ गर्न पनि मिल्दैन, अलिक एक्सर्साइज पनि अलिक गर्न मिलिरहेको छैन, त्यही भएर पनि हो बिस्तारै।
बाबुलाई बोक्न गाह्रो भएको भए मम्मीलाई दिँदा हुन्छ, किनभने हामीले एकैछिन देखाइहाल्यौँ, न त हजुरलाई गाह्रो भएको भए दिँदा हुन्छ। अब म यता भिनाजुतर्फ पनि लाग्छु, थोरै कुराहरू सोध्छु, जस्तो विवाहभन्दा अगाडिको कुरा, तपाईँहरूको भेट कसरी भएको?
हाम्रो भेट कसरी भएको भन्दा पनि अब साथी मार्फतै हो।
साथी मार्फत भन्नाले?
साथी मार्फत भेट भयो, एक्सन गरायो, त्यसपछि अब बिस्तारै त्यही त हो नि, साथी मार्फत हो हाम्रो भेट भएको चाहिँ।
भनेको साथीलाई। अनि जस्तो तपाईँले पहिला मन पराउनु भएको कि तपाईँले?
खै त्यो त मलाई थाहै भएन।
यस्तो हो, मन त मैले नि मन पराएँ होला फर्स्टमा है,
होला होइन, हो भन न।
अनि मैले नै हो मन पराएको।
तपाईँले मन पराउनु भएको? तपाईँको प्रस्ताव एकैचोटि स्वीकार दिनुभयो?
एकैचोटि भन्दा पनि अब मैले पनि एकैचोटि त प्रस्ताव गरिनँ। पहिला हामी क्लोज फ्रेन्डसिपमा चाहिँ आबद्ध भयौँ, त्यसपछि एकअर्कालाई बुझ्ने हाम्रो लङ टाइम भने 5-6 महिनापछिको ग्याप, 1 इयरको ग्यापपछि चाहिँ बल्ल हामीले चाहिँ अब फाइनली डिसिसन गरे हौँ। पहिला त हामीले फ्रेन्डसिपमै थियौँ, त्यसपछि पछि मात्र हाम्रो लाइफ पार्टनरकोमा चाहिँ
जस्तो विवाह भएपछि पनि धेरै समयपछि बेबी भएको रहेछ, यो बुझ्दाखेरि 2009मा विवाह भएपछि
उहाँ चाहिँ के अरे बाहिर हुनुहुन्थ्यो नि त, लन्डन हुनुहुन्थ्यो, अनि त्यही भएर।
म लन्डनमा बस्थेँ पहिला।
लन्डनमा बसेपछि अलि लङ टर्म तपाईँहरू सिङ्गल सिङ्गल नै हुनुभयो।
लन्डनमा बस्थेँ म लन्डनमा लगभग 5 इयर्स समथिङ बसेँ। त्यसपछि 2 इयर्स ब्याक टु नेपाल भएँ। त्यसपछि फेरि 2 इयर्सपछि हाम्रो भनौँ छोरी भयो होइन, लन्डनबाट म जब रिटर्न आएपछि त्यसपछि फेरि मेरो अब बिजनेसको कारणले गर्दा म अब कहिले आउट अफ कन्ट्री भइराख्ने र म त्यसपछि युएसतिर युरोपतिर प्रायः कन्ट्रीहरूमा चाहिँ मेरो बिजनेसको सिलसिलामा गइराख्ने, त्यही हो।
जस्तो रन्जिता गुरुङले एउटा प्रश्न सोध्छु, जस्तो तपाईँहरूको विवाह भइसकेपछि लङ टर्म सँगै नबसे पनि कुराहरू त हुन्थ्यो होला नि, कन्भर्सेसन कसरी हुन्थ्यो त्यो बेला त? त्यति फोन फेसबुक भन्ने नै हुन्न थियो।
होइन थियो त्यति बेला स्काइपहरूबाट चाहिँ होइन कुरा भइरहेको थियो हाम्रो,
थियो
स्काइपमा
स्काइपमा हुन्थ्यो, अब फोनै पनि गरिन्थ्यो होइन।
फोन अर्को थियो, के भन्छ त्यो बाहिर गएर गर्ने फोन हुन्थ्यो कि,
अब फ्यामिलीसँग यहाँ नेपालमा
एसएसडी कि के समथिङ
त्यसबाट धेरै कुरा हुन्थ्यो पहिला पहिला चाहिँ।
खोइ
पछि पछि भएपछि तपाईँहरूको धेरै पछि हो नि त स्काइप आएको त 2014 13-14तिर
स्काइप भयो, फेसबुक चलाउन आयो। हजुर
10बाट होला, 10बाट जस्तो लाग्यो मलाई चाहिँ,
10बाटै हो र?
खै मलाई त्यस्तो याद छैन।
चलाउनु भएन होला नि त रन्जिताले।
जस्ट 10बाट जस्तो लाग्छ मलाई।
जस्तो दिदी मैले एउटा कुरा कस्तो भने तपाईँको अभिनयको अघि पनि कुरा गरेँ, यो लाई निरन्तरता दिन्छु। चलचित्र गोर्खा पल्टन खेलिसकेपछि यसले थप उत्साह पनि बढाइदिएको थियो। रन्जिता गुरुङ पनि चलचित्रमा चाहिँ एकदमै सुहाउने रहेछ, अर्थात् रन्जिताले खेलेको चलचित्र चाहिँ सफल हुने रहेछ भनेर चाहिँ पहिलोचोटि सायद गोर्खा पल्टनबाट पनि एउटा खम्बा उचालियो भनौँ न दोहोरीका लागि होइन। त्यसपछि तपाईँको अर्को चलचित्र आयो कि आएन?
त्यसपछि मेरो एउटा 10 गजा भन्ने आएको थियो होइन। अनि त्यसपछिको टाइममा चाहिँ मैले अलिकति भ्याएन फ्यामिलीहरू उसले गर्दाखेरि। अनि त्यति बेला चाहिँ फेरि मेरो श्रीमानले फेरि फिल्महरू चाहिँ नगर, भिडियोहरू मात्रै गर भन्ने कुरा पनि भयो। अनि त्यही भएर चाहिँ अलि लङ टाइम पर्ने।
फिल्मलाई फेरि लङ टाइम दिनु पर्यो, फेरि छोरीहरू छोड्नु पर्यो होइन।
हजुर हजुर, त्यो कारणले गर्दा चाहिँ हजुर।
जस्तो विवाह पश्चात एकदमै गाह्रो भएको क्षणहरू छ कुनै?
त्यस्तो केही पनि छ,
जस्तो विवाह गर्ने बित्तिकै श्रीमानसँग बस्न पाउनु भएन नि त्यो बेला त अब एकदमै महत्त्वपूर्ण समयहरू।
त्यो त सबै नारीलाई हुन्छ नै होइन, तर जस गाह्रो सँगसँगै रमाइलो पनि भयो। हजुर
जस्तो तपाईँले चाहिँ 5 वर्ष भन्नुभयो होइन, 5 वर्षको विदेश यात्रालाई कसरी मिस गर्नुभयो रन्जिता?
होइन, म हरेक 1 इयरमा म 2 मन्थ्स चाहिँ कि त नेपाल कि त त्यसको सिलसिलामा म कुनै कन्ट्री गएर फेरि नेपाल आइरहेको थिएँ। हरेक 1 इयरमा म नेपाल चाहिँ अभियसली आउँथेँ।
तर त्यति महत्त्वपूर्ण समय व्यतीत गर्न पाइन्न त नि, 5 दिन 10 दिन पनि बस्न पाइन्न त।
होइन, म
1.5 महिना 2 महिनै बस्नुहुन्छ कहिले काहीँ,
1-1.5 महिना मेरो आफ्नो यति महिना बस्छु भन्ने नै हुँदैन थियो। अब म आफ्नो खुसीले मलाई बस्न मन लाग्यो भने म 3 महिना पनि बस्दिन्थेँ। अब काम विशेषले गर्दा होइन, जस वर्षको म 8 महिना बाहिर बसेँ भने 4 महिना नेपाल बस्थेँ।
अब रन्जिताको गीतहरू चाहिँ जस्तो दर्शकले अहिले पनि उस्तै मन पराउनुहुन्छ, तपाईँको कुरा गरौँ दिदी, तपाईँले खेलेका गीतहरू चाहिँ कहिले पनि एउटा आफ्नै रेट छ होइन, रेट पनि कहिले पनि घटबढ पनि हुँदैन होइन। र तपाईँको एउटा बाहिर छाप भनेको सरल कलाकारको रूपमा अनि सहज कलाकारको रूपमा, डाइरेक्टरले पनि डाइरेक्सन गर्न एकदमै सजिलो कलाकारको रूपमा लिनुहुँदो रहेछ। तपाईँको फिक्स रेट कहिले तलमाथि हुन्न?
कहिले हुँदैन, अहिलेसम्म चाहिँ भएको छैन।
त्यही त, विष्णु माझी र रन्जिता गुरुङ भनेको एउटै हो, उनीहरूलाई चाहिँ एउटै रेटमा मात्र तुलना गर्न सकिन्छ भन्ने कुराहरू नै आउँछ।
त्यो त अब सर्जकहरूको कुरा हो होइन, होला सायद।
तर त्यो महत्त्वपूर्ण पनि छ नि है।
फिक्स रेट गर्न एकदमै जरुरी छ हामी कलाकार मोडलहरूलाई चाहिँ विशेष गरी है। म अरू अरू बहिनीहरूलाई पनि भन्छु, होइन। फिक्स रेट गऱ्यो भने धेरै सजिलो पनि हुन्छ, राम्रो पनि
तर तपाईँलाई थाहा छ कि छैन, अहिले त परिआयो भने लगानी गर्न पनि तयार हुनुहुन्छ मोडलहरू होइन, र त्यो भएन भने पनि सकभर एकदमै न्यूनतम काम गरिदिने, जस्तो रन्जिता गुरुङलाई 25,000 तिर्नु पर्यो भने नि यतिलाई 25,000 किन तिर्नु, म 5,000 गरिदिन्छु नि भन्ने खालको त्यो एउटा अहम त छ नि कलाकारहरूप्रति, मतलब त्यो घटाउँदै जाने, रेट घटाउँदै जाने, त्योभन्दा म राम्रो गरिदिन्छु भन्ने खालको व्यवहारहरूले गर्दा कतै कलाकार कलाकार बिच नै अलिकति मनमुटाव बढेको हो कि या कलाकारले गर्दाखेरि नै कलाकारको स्तर अलिक कम भएको हो कि भन्ने लाग्छ कि लाग्दैन?
त मलाई थाहा छैन त्यस्तो हुन्छ र हाम्रो फिल्डमा, मलाई त हुन्छ जस्तो लाग्दैन।
मजाले हुन्छ।
खै मलाई चाहिँ अहिलेसम्म थाहा छैन है, अहिलेसम्म थाहा छैन, कसम अनेस्टली भन्नुपर्दा थाहै छैन मलाई।
तपाईँले चाहिँ धप भएन होला, तर रन्जिता गुरुङलाई भनेर फिक्स गरेका गीतहरू रन्जिता गुरुङसँगै रहला, तर अधिकांश त्यो चाहिँ भएको छ,
मलाई त तपाईँकै मुखबाट पहिलोचोटि सुने, कसम थाहा छैन मलाई त्यसो, यो बारेमा मलाई केही पनि थाहा छैन।
तर हुन्छ नै यो क्षेत्रमा, किनभने सकभर त्यो तपाईँको अगाडि ताली बजाउने पछाडि गाली गर्ने पनि त त्यो प्रविधि भएका कलाकार छन् नि। मैले त्यो भन्न खोजेको, अरूलाई इङ्गित गरेको होइन। त्यो स्थितिले गर्दा कतिपय राम्रा कलाकारहरू पनि राम्रोसँग अगाडि बढ्न सकेका छैनन्। तपाईँ बाहेक अन्य कलाकारहरूको पनि त्यो एउटा फिक्स रेट नहुँदाखेरि अन्य कलाकार खोज्नु पनि परिस्थिति पनि आएको छ नि त अहिले।
सो त्यो त अब आफ्नो आफ्नो इच्छा हो होइन, सबैजना बहिनीहरू एकदम राम्रो, सबैजना यो फिल्डमा आफ्नो राम्रो कला लिएरै त आउने हो होइन, राम्रो डान्स गर्नुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ होइन। तर म यसरी पैसै हालेर खेल्छु, यति थोरैमा खेल्छु भनेर चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ है, तपाईँकै मुखबाट सुने हो।
जस्तो कहिलेकाहीँ अवार्डमा पनि तपाईँ एक दुईचोटि आक्रोशित हुनु पनि भएको थियो होइन? आक्रोशित भन्नाले तपाईँको नाम बज्दाखेरि अरू गीतहरू आइदिने या कुनै कुनै त्यो कुरा अब सायद बिर्सिनु भयो होला होइन, त्यो नाम नलियो अवार्ड,
त्यो एकचोटि राष्ट्रिय लोकदोहोरी अवार्डको भएको थियो होइन, तर अब त्यो कहिलेकाहीँ टेक्निकल प्रब्लम भइरहेको छ होइन, त्यो कुरालाई म त्यस्तो ठुलो मान्दिनँ।
अनि त्यति बेला चाहिँ अलिकति तपाईँले पनि मन खिन्न बनाएको हो कि भन्ने भएको थियो, दर्शकहरूबाट चाहिँ त्यसरी आएको थियो बाहिर भाइब्स।
मलाई भन्दा पनि मेरो दर्शकहरूलाई भयो होला होइन, मलाई चाहिँ अब टेक्निकल प्रब्लम होला भन्ने भयो। त्यस्तो ठुलो मैले केही मलाई त्यो मन दुखाइ नै भएन।
अवार्ड कतिवटा पाउनुभयो अहिलेसम्म?
त्यस्तै 4-5वटा भयो होला चलचित्रबाट, अहिले छैन।
चलचित्रबाट पनि पाउनु भएको हो? छैन है, तपाईँले पाउनुभयो दोहोरीबाट मात्रै पाउनु।
हजुर हजुर हजुर
तपाईँको पहिलो चलचित्र सफल भइसकेपछि, पहिलो नै हो है त्यो, पहिलो चलचित्र सफल भइसकेपछि 10 गजा खेल्नुभयो भन्नुभयो होइन, त्यसपछिको निरन्तरता श्रीमानले नै होस् चलचित्र नखेल भनिसकेपछि खेल्दिनँ भन्नुभयो, तर यता चाहिँ कसरी खेल्न दिनु
हजुर। होइन यस्तो भयो, त्यो चाहिँ कस्तो भयो भने अब फिल्म त अब हामीले एकदम 1-1.5 महिनाको टाइम अझ वर्कसप गर्नुपर्छ होइन, धेरै टाइम लाग्छ नि त।
होइन?
अब फ्यामिलीहरू पनि भएँ होइन, फ्यामिलीलाई पनि टाइम दिन पऱ्यो, त्यो भएर चाहिँ
अब केही कुरा तपाईँसँग नै गर्छु, जस्तो दिदीले खेलिसकेका गीतहरू र खेल्दै गरेका गीतहरूको पनि अघि भनिहालेँ फिक्स रेट छ, फिक्स प्राइस छ। कहिलेकाहीँ मैले कमाएको एक दिनको भन्दा श्रीमतीको एक दिनको बढी हुन्छ भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो मलाई कहिले पनि लाग्दैन, मलाई थाहा पनि छैन रेट कति लिन्छ के लिन्छ होइन, कोसँग कुन कम्पनीसँग कति लिन्छ मलाई केही पनि थाहा छैन, अझै पनि थाहा छैन रेट कति लिन्छ भन्ने कुरा।
थाहा पनि छैन होला सायद मैले कति लिन्छ भनेर,
तपाईँले आफूले कमाएको आजसम्म श्रीमानलाई दिनुभएको छ
दिनै पर्दैन यसरी।
भनेपछि तपाईँले घर खर्च धान्नु भएको छ कि के छ?
यस्तो इक्वल हुन्छ, बराबर हुन्छ,
तपाईँले हेर्नु परेको छैन होला नि अहिले त होइन?
हेर्नु परिहाल्छ नि।
घर खर्च
उहाँले हेर्नु नभए म यत्रो 1-1.5 वर्ष भयो बसेको।
त्यो त यस्तो हुन्छ, अब यस्तो हुन्छ, मैले हेर्नै परेको छैन, मैले गर्नै हुँदैन भन्ने होइन, दुईजनाको जोइन हुन्छ होइन, कता जान्छ कता जान्छ, उसको कमाइ कता जान्छ र मेरो कमाइ कता जान्छ भन्ने नै थाहा हुँदैन, जता आवश्यकता छ त्यतै युज हुन्छ।
अहिले त हेर्नु पर्यो जस्तो। ओके, जस्तो अहिले मैले अघि पनि उदाहरण दिएँ, नेपाली लोकदोहोरी क्षेत्रमा अलिकति शिष्टाचार अनि भलाद्मी कलाकारहरूको कमी अहिले पनि देख्नु भएको छ। मैले तपाईँ मात्र भलाद्मी हुनुहुन्छ भन्न त भन्दिनँ, तैपनि त्यो एउटा उदाहरणमा तपाईँ पर्नुहुन्छ जुन औँलामा गनेर हामी भलाद्मी कलाकार, एउटा सभ्य कलाकार, एउटा सरल कलाकार, अब कुनै पनि स्टेज होस् या कुनै ठाउँमा तपाईँ जानुभयो भने आफ्नो मौलिकता छोड्नुहुन्न, त्यसकारण मैले भन्दैछु। या तपाईँ अरूसँग गर्ने व्यवहार, भाइ होस् या दाइ होस् होइन, त्यो अनुसारले देखाउने व्यवहारहरूले गर्दाखेरि पनि तपाईँको एउटा चाहिँ तरलता या एउटा सरलता सँगै छ होइन, त्यसले चाहिँ कतिको खुसी लाग्छ आफूलाई?
मलाई एकदमै खुसी लाग्छ, किनकि अब मलाई
त्यो अरूमा हुनुपर्छ कि पर्दैन? या खुसी लाग्छ त तपाईँले भन्नुभयो, अन्य कलाकारहरूमा त्यो गुण हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ अब, तर त्यो त अब आफ्नो आफ्नो विचार हो है। अब कहिलेकाहीँ अब अरू अरू कलाकारहरूले गर्छु भन्दा भन्दै पनि हुँदैन होइन, त्यो अब हुनुपर्छ जस्तो लाग्छ।
आवश्यकता छ है।
आवश्यक, एकदमै आवश्यकता छ नि।
तपाईँको त्यो बेला तपाईँसँगै खेल्ने समकालीन कलाकारहरू लगभग लगभग धेरै कलाकार हराउनु भयो है।
हजुर, त्यति बेला त त्यस्तो, त्यति बेला सम्झना दिदी हो के अरे होइन, सम्झना दिदी, म भएँ, अन्जुजी। हजुर,
लगातार तपाईँहरू तिनजना चाहिँ रोटेसन भइराख्नु।
त्यति बेला चाहिँ हजुर
अहिले त तपाईँको जस्तो जति पुरानो भए पनि तपाईँलाई खोज्ने माग हुने एउटै छ, तर कलाकारको उमेर भनेको 30-40 कटेपछि सायद भेटिन्न भन्ने पनि गरिन्छ होइन?
30-40 कटेको छैन नि त, त्यही भएर होला।
होइन, मतलब 30-40 कटेपछि चाहिँ अब के छ त्यसपछिको सोचाइ?
त्यो पछिको सोचाइ मैले केही पनि सोचेको छैन, म के गर्छु यो पछि नि फेरि गरिरहेको छु कि त्यस्तो सोचेकै छैन। सायद म त्यति बेला अब
अब शङ्कर दाई अझै पनि खेल्दै हुनुहुन्छ होइन?
सबै कलाकारलाई भगवान्ले त्यो दिएको हुँदैन अरे के, अब हेरौँ कति कति एजसम्म गर्न सक्छ होइन।
अब तपाईँको चाहिँ के छ, लङ टर्म यही क्षेत्रलाई निरन्तरता दिए हुन्थ्यो मेरो श्रीमतीले भन्ने लागेको छ कि होइन, अब छोडे हुन्छ पुगिसक्यो यो कलाकारिता भन्ने?
हामीले यस्तो हुन्छ, अब यसमा लङ टाइम कन्टिन्यू भन्दाखेरि स्टेप बाई स्टेप हुनु पऱ्यो होइन। जहाँ पनि हामी सुरुवाती दिनदेखि भोलिको अन्तिम दिनसँग हामी सधैँ एउटैमा त हुँदैनौँ हाम्रो लाइफ पनि होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ चेन्ज चाहिँ हुनुपर्छ है, समय, परिस्थिति अनि फ्यामिली होइन, आफ्नो व्यवसाय सबैलाई चाहिँ इन्क्लुड गरेर भनौँ न हेर्दाखेरि कुन चाहिँ सहज हुन्छ आफ्नो लाइफमा त्यही नै रोज्नुपर्छ। यसलाई नै कन्टिन्यू दिनुपर्छ भन्ने पनि छैन, अथवा यही मोडलिङ लाइनमा होइन कि मोडल पक्षको मिडिया लाइनको पछाडि ब्याक साइड ब्याक सपोर्टमा बसेर चाहिँ के गर्न सकिन्छ होइन। यही फिल्डमा बसेरै सधैँ मोडलिङै मात्रै गर्नुपर्छ भन्ने पनि छैन नि त होइन र। र त्यसको जति मोडलिङ लाइन फिल्डमा अब जस्तै होला ब्याक सपोर्टहरू के के गर्नुपर्छ त्यो चाहिँ निरन्तर होस्, तर यही मोडलिङ लाइनमा चाहिँ निरन्तर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि कतै तपाईँको त पेसा चेन्ज होला जस्तो छ श्रीमानको कुरा सुन्दा।
खै अब श्रीमानजीले नै गरिदिनुहुन्छ जस्तो लाग्यो।
भनेपछि कति समय होला त यो कुरा तपाईँले भने,
होइन, यस्तो हुन्छ कति समयमा भोलि हामी यही मिडिया फिल्डमै नै फेरि कुनै काहीँ केही काम पनि गर्न सक्छौँ फेरि अभियसली होइन।
तर निरन्तरता दिन लगाउनु पर्यो दिदीलाई चाहिँ।
निरन्तर मोडलिङ लाइनमा चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ होइन।
किन हो यो आज
एजले फेसले दिनु पऱ्यो नि त, त्यही भन्नुभएको नि त।
त्यो त अब यस्तो मैले भनेको अब जस्तै भनौँ न, हिजो सिङ्गल थियो, हिजो वान बेबी थियो होइन, अहिले टू भइसकेको छ।
अनि
लाइफमा सधैँ मोडलिङ मात्रै पनि लाइफ होइन होइन, दर्शकले सधैँ पनि रुचाइराख्छ भन्ने पनि हुँदैन होइन। जुन उसको लेभल हाम्रो लेभल कस्तो हस्तान्तरण दिनुपर्छ भन्ने मेरो मान्यता
पुस्ता हस्तान्तरण गर्न दिनुपर्छ भने
सही हो, सही हो।
तर हामीलाई चाहिँ दुःख लाग्छ, दिदी त अझै 10 वर्ष 15 वर्ष चाहिँ देखिनुपर्छ पर्दामा।
होइन।
10-15 वर्ष त म बुढी भइसक्छु।
देख्यो भने झन् राम्रो, 10-15 वर्षसम्म नि दर्शकले रुचाइदिनुहुन्छ भने म चाहिँ एकदम ह्याप्पी छु
ए भनेको दर्शकले रुचाउनु भयो भने जति समय पनि खेलाइदिने भयो।
एकदम।
अहिले तत्काल तपाईँले बन्देज गर्नुहुन्छ।
छैन अहिलेसम्म मैले काहीँ कतै कुनै मिडियाले श्रीमानले यस्तो गर्यो अरे, श्रीमानबाट चाहिँ अलिकता त्यो भन्ने मैले कति मिडियाहरूबाट मैले बाहिर विदेशमा हुँदा पनि पढेँ, तर त्यो वाहियात हो क्या। यो फिल्डमा मैले उसलाई सपोर्ट नगरेको भए, मैले उसलाई जुन अवरोध गरे भए अहिले दर्शकहरूले अहिलेसम्म रन्जिता गुरुङलाई यो फिल्ममा देख्न पाउँदैन थिए है।
ओके, मेरो केही एउटा प्रश्न थियो, हुन त रन्जिता गुरुङलाई पनि थाहा छ यो कुरा होइन, कतिपय मिडियाहरूले यो कुरा लेखेको थियो, जस्तो रन्जिता गुरुङ बिचमा हराउनुको कारण चाहिँ श्रीमानबाट सपोर्ट नभएको, श्रीमानले चाहिँ यो मिडिया क्षेत्रलाई छोड्नुपर्छ भनेर आक्रोश,
त्यो यस्तो के मैले बोल्दा बोल्दै नि अब कुरा बङ्गाइदिनुहुन्छ होइन, अनि फेरि हेडलाइन नै कस्तो लेखिदिनुहुन्छ कि, अनि त्यो दर्शकहरूलाई भ्रम भइसक्यो नि त, त्यही भएर।
त्यो गलत थियो त्यो बेला भनौँ,
हजुर, मैले त मुभीको लागि चाहिँ अब मलाई एकदम टाइम लाग्छ।
होइन, कुनै कुरा यस्तो हुन्छ, मैले भन्न खोजेको त्यो हो कि मिडिया फिल्डबाट अड्ला नहुनुहोस् भनेको। मैले चाहिँ के भनेको त्यति बेला अब जब नानी भइसकेपछि मुभी लाइनमा चाहिँ त्यति टाइम नदिनु होला होइन, तर सर्ट टाइमको नानीलाई पनि टाइम दिनु पऱ्यो, फ्यामिलीलाई पनि टाइम, बच्चा हो नि त मेन त विशेष गरेर होइन। मलाई चाहिँ त्यो टाइममा है, त्यो समयमा मिडियाभन्दा पनि मेरो बच्चाको लागि इम्पोर्टेन्ट थियो कि होइन।
किनकि आफूले पनि साथ दिन पाएको छैन होइन।
म पनि अब कहिले बाहिर, कहिले नेपाल, कहिले आउट अफ कन्ट्री भइराखेको टाइममा उसले पनि त्यो नानीलाई टाइम दिएन भने कुन बेला टाइम दिने, भोलि त्यो टाइम त उसले खोजेर पनि पाइँदैन। त्यो मिडिया भन्दा त मलाई त्यति बेला उसको मोडलिङ भन्दा त नानीलाई बढी इम्पोर्टेन्ट थियो कि टाइम दिन, त्यस कारण चाहिँ अलिकति ग्याप भएको हो।
अब रन्जिता गुरुङजीसँग पनि थोरै इम्पोर्टेन्ट कुराहरू जोड्छु, जस्तो परिवार पश्चातको कलाकारिता हो होइन, फेरि कलाकारिता पश्चातको परिवार, यो दुई चिज चाहिँ छ। केही दिन अगाडि तपाईँको स्ट्याटसमा हेरे अनुसार फेरि म त्यही पेसामा फर्किएको छु, अर्थात् केही समयको ग्यापपछि फेरि म कलाकारितालाई निरन्तरता दिँदैछु भनेर स्ट्याटस लेख्नु भएको थियो होइन।
या मैले महेन्द्र गौतमजीको स्टाटसमा पनि देखाएको थिएँ, तपाईँको आफ्नो स्टाटसमा पनि देखाएको थिएँ। अब निरन्तरता कति समयसम्मको लागि या लङ लास्टिङ?
अब सायद म रेडी हुन अझै 1-2 महिना लाग्छ होला होइन। अनि त्यसपछि चाहिँ अब यस्तो हो नि त, म्युजिक भिडियो भनेको एकदम पुरै एक महिनालाई नै दिनुपर्ने होइन होइन, हप्तामा एक दिन हो होइन। त्यस हप्ताको एक दिन भनेपछि अब तपाईँको महिनाको चारवटा चाहिँ भिडियो गर्ने चाहिँ सोचमा छु।
भनेपछि तपाईँ सर्टकट राम्रो गीत या आफूलाई त्यो पाएक पर्ने समय बाहेक त्यति खर्च गर्नुहुन्न। अब
हजुर, अब त भ्याउँदै भ्याउँदैन
तपाईँले अलिकति छानेर गीत मात्रै खेल्नुहुन्छ भन्ने गुनासोहरू पनि आएको छ, साँच्चै हो?
छानेर। हजुर, अब जस्तो पाए त्यस्तो गीतमा अब दोहोरी अहिले कस्तो भने अब गीतहरू जस्तो पाए त्यस्तै निस्किराखेको थियो होइन। अब हुन त मलाई जस्तो पाए त्यस्तो गीतमा बोलाउँदै बोलाउँदैन, बोलाउँदै बोलाउनुहुन्न उहाँहरूले, राम्रो सबै खालको राम्रो खालको गीतमै बोलाउनुहुन्छ होइन। तैपनि अझै चाहिँ छानेर गरेको।
छानेर गीत गरिरहनु भएको छ।
हजुर, गर्दा गर्दै पनि कहिलेकाहीँ त्यसै पर्न जाँदो रहेछ फेरि।
जस्तो अब त जस्तो हजुरलाई थाहा छँदैछ नि, दोहोरी गीतहरू पनि ठ्याक्कै उल्टिएको छ। अभिनयभन्दा बढी अहिले चाहिँ एकदमै डान्सिङ गीतहरू अर्थात् डान्सका चाहिँ नृत्य भएका गीतहरू बढी चलिरहेछ होइन। त्यो प्यासनमा फेरि फर्किनुहुन्छ रन्जिता गुरुङ?
खै अब त्यो त सर्जकहरूकै हातमा हुन्छ है त्यस्तो कुरा चाहिँ, सायद फर्किन्छ होला।
फर्किनुहुन्छ, किनभने त्यो पुरानो दिन फेरि आउने भयो।
हजुर हजुर,
थोरै डिस्टर्ब पनि भइरहेछ। अब तपाईँलाई भेट्न मन्त्रीदेखि लिएर अन्य ठुला ठुला तहका व्यक्तिहरू आइरहनु भएको छ। पहिलो कुरो त जस्तो तपाईँ यता गोर्खाको, उहाँ कहाँको हो त्यो कुरा चाहिँ थाहा भएन।
मेरो यसो पुर्ख्यौली मेरो धादिङ हो होइन, मेरो जन्मथलो धादिङ, कर्मथलो गोर्खा हो है।
भनेपछि उहाँ बस्छ सरेको
पहिला उहाँहरू
बसै एकदम मभन्दा नि मेरो बुबा है, म त बच्चा हुँदै मलाई थाहा छैन गोर्खामा कति सालमा हामी गोर्खा गयौँ, तर हामी गोर्खा अहिले चाहिँ पालुङटार वार्ड नम्बर 6 मा हो।
बच्चा हुँदै सर्नु
ऊ चाहिँ अब सिरनचोक कति नम्बर वडा पर्छ त्यो मलाई थाहा छैन।
दुई
नजिक नजिक हो
नजिकै हो,
नजिकै हो।
भनेपछि घर नजिकै रहेछ। पहिला भेटघाट भएको थियो
त्यस्तो नजिक भन्नाले
त्यस्तो नजिक होइन, म अलि बेसी अलि लेक
लेक
लेक बेसी। कसरी संयोजन मिल्यो? जस्तो लेक बेसीको कतिपय लेकालीहरू अल्छुच्चा हुन्छन् होइन,
होइन, यस्तो हो, लेकालीहरू छुच्चो भन्दा लेकालीहरू त झन् एकदम सिधा इमान्दारी त्यस्तो हुन्छन् है लेकालीहरू चाहिँ। त्यही फेरि म पनि लेकाली हो है, फेरि मेरो ब्लडमा पनि लेकालीपन छ है केही मात्रा, ऊभन्दा झन् लेकाली हो म त, किनभने म त गणेश हिमालको कोखमा होइन, जुन रुबी भ्याली भन्छ अहिले, रुबी भ्याली गाउँपालिका, त्यति बेला सेर्तुङ वार्ड नम्बर 7 मा जन्मिएको म होइन, हाल चाहिँ रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 3 होइन।
थाहै छैन रहेछ भाइ। रुबी भ्याली।
म झन् एकदम प्योर लेकाली ऊभन्दा पनि।
उहाँ पो अलिकति प्योर लेकाली हुनुहुँदो रहेछ। जस्तो रन्जिता गुरुङको गाउँको कुरा गर्ने हो भने तपाईँलाई पहिलादेखि नै अरू कुराहरूमा पनि एकदमै बढी लागिने कि समाजसेवामा लागि होस् या अन्य कामका लागि पनि चाहिँ रन्जिता गुरुङ लागिराख्छन् भनेर पनि आउँछ, साँच्चै हो?
हजुर, समाजसेवा गर्नु पाउनु नि ठुलो भाग्य हो जस्तो लाग्छ मलाई होइन, गर्नुपर्छ।
भनेपछि गइराख्नुहुन्छ गाउँतिर समाजसेवा गर्न?
त्यस्तो अब एकदमै त्यो लागि परेर जाने मौका चाहिँ पाएको छैन होइन, जस आफूले भ्याएसम्म चाहिँ गर्छु।
जस्तो तपाईँले काम गरेर कमाएको कति पर्सेन्ट चाहिँ समाजसेवामा खर्च?
त्यस्तो अहिले यति नै भन्ने नै छैन, भएकै छैन कि अब म एकदम फुल्ली समाजसेवामा जान भ्याएकै छैन, त्यो जाने इच्छा चाहिँ छ। अब बल्ल मेरो एज हो कि।
जस्तो गोर्खाली कलाकारहरू कम हुनुहुन्छ होइन, तर एकदमै पपुलर हुनुहुन्छ। तपाईँ जस्तै अनि केही कलाकारहरू अहिले पनि औँलामा गर्न लायकका कलाकारहरू हुनुहुन्छ है।
मुना दिदी, मरिचमान बल्छी धुर्वे भयो हाम्रो होइन, विनय कार्की, हजुर,
हाम्रो यता विनय कार्की अरू पनि हुनुहुन्छ जस्तो लाग्छ, अरू मौसम गुरुङ
मौसम गुरुङ, दिनेश थापा, दिपसाका थापा, सुनिला गुरुङ
लगायतका कलाकारहरू जस औँलामा गर्न लायकका कलाकारहरू, खुसी लाग्छ नि।
जस हुनुहुन्छ। हजुर, एकदमै खुसी लाग्छ आफ्नो गाउँठाउँको भनेपछि।
अब यो संयोजनलाई अझ निरन्तरता दिने त छँदैछ। जस्तो तपाईँको अन्य पेसाहरू चाहिँ के हुनेछ नेपालका लागि? अब अर्को खुसीको कुरा त तपाईँले आफ्नै अर्ग्यानिक कुराहरूलाई पनि प्रयोग गर्दै हुनुहुन्छ, एग्रिकल्चर होइन,
एग्रिकल्चर हो मेरो अर्को एउटा एग्रिकल्चर,
त्यो चाहिँ बाहिर पनि लाँदै हुनुहुन्छ।
त्यो बिस्तारै हुँदैछ। हामी भर्खर स्टार्टिङ गरेको 1 इयर जति भयो, पोहोर साल
भर्खर भर्खर हो।
अब यो सम्हाल्ने कसले?
हामी
रन्जिता गुरुङले त।
होइन, मेरो ब्याक सपोर्टमा मेरो दाईहरू हुनुहुन्छ होइन, मेरो पुर्ख्यौली मेरो हजुरबुवाको प्रोपर्टीमा चाहिँ मैले अब हामीले अब स्टार्ट गर्दैछौँ हामी फ्यामिली मिलेर।
भनेपछि परिवारले सम्हाल्ने कुरा भयो।
हजुर।
अब यता काठमाडौँमा पनि घर छ अरे रन्जिता गुरुङको भन्ने कुरा नै आएको थियो।
सानोतिनो।
कुन ठाउँमा हो?
यो माथि रानी वन वनस्थलीबाट माथि।
कति भयो तपाईँहरूको चाहिँ यता घर व्यवस्थापन गर्नुभएको?
5 वर्ष, 5 वर्ष।
विवाहपछि नै हो?
हजुर हजुर, बिहेपछि।
विवाहपछि त तपाईँको छोरी जन्मे, छोरीपछि त खलिफा भएछ।
छोरीपछि खलिफा लक्ष्मी भित्रै भन्ने होला।
छोरी 5 महिना हुँदा घर सरेको हामी।
छोरी 5 महिना हुँदा हामी घर सिफ्ट भएको हौँ।
लक्ष्मी नै हो नि त त्यसलाई।
लक्ष्मी नै भन्नु।
अब लक्ष्मीपछि अर्को के भने राजकुमार जन्मेको छ होइन, राजकुमारले थप खुसी दिएलान्।
त्यो त भविष्यमा अब
यो जातीयताको कुरा नजोडौँ भनिन्छ, तर बाध्यता यहाँ किन पनि छ होइन, कहिलेकाहीँ सोद्धा मजा पनि आउँछ। तामाङको छोरी गुरुङको, ए सरी, तामाङको छोरा गुरुङको छोरी होइन, एक आपसमा कसरी चाहिँ मिल्ती भयो? तर एक हिसाबले
तर हामीलाई यस्तो हुन्छ, तामाङ र गुरुङको जो लगभग मिल्दोजुल्दो संस्कारै हुन्छ।
कल्चरहरू सेम सेम नै हुन्छ जस्तो लाग्छ है मैले अहिले बुझ्दाखेरि।
त्यही त म आज पनि झुक्किएँ, गुरुङकोमा छु कि तामाङकोमा छु, किनभने सेम सेम हुँदो रहेछ क्या ल।
जस्तै सेम सेम हुन्छ हाम्रो। अनि जस्तो ल्याङ्ग्वेज पनि लगभग म बुझ्छु होइन, अलिकति त्यसलाई मोडिफाई जस्तो भनौँ न, अलिकति त्यो टुनमा अलिकति फरक हो, न त त्यो शब्द हुन्छ नि, शब्द अर्थ भन्छ नि हामीले, त्यो चाहिँ सेम सेमै जस्तो लाग्छ।
अब हाम्रो यो मङ्गोलियन भनौँ न होइन, विशेष गरी तपाईँहरूलाई मङ्गोलियन फेस नै भन्छ, यसलाई एकदमै सपोर्ट पनि भइरहेछ कलाकारहरूको लागि चाहिँ। एउटा मङ्गोलियन फेस भएका कलाकारहरू अलिक बढी खोजिन्छ पनि होइन इन्डस्ट्रीका लागि पनि।
मङ्गोलियन कलाकार चाहिँ बढी खोज्ने, पहिला चाहिँ एकदमै कम खोज्ने हो होइन, अहिले चाहिँ बढी आएको छ, हिट भएको छ
मङ्गोलियन फेस भएका कलाकारहरू भन्छ नि, अहिले चाहिँ बढी खोजिन्छ नि होइन, खोजिएको पनि छ नि त, यसो याद गर्नुहोस् त इन्डस्ट्रीमा होइन, तीभित्र तपाईँ पनि पर्नु भएको छ नि होइन।
होला। हजुर, जस जनजातिको गीतहरूमा चाहिँ प्राय मलाई नै खोज्नुहुन्थ्यो। हजुर,
अहिले विदेशतिर चाहिँ त्यति देखिन्न रन्जिता गुरुङलाई, किन?
म अहिले बच्चा पनि सानै छ, त्यही भएर हो।
टाइम हो त्यो समय।
पहिला त धेरै जानुभयो।
हजुर,
अब अन्तिम अन्तिममा पनि छौँ, धेरै कुरा पनि भयो, तपाईँहरूलाई म धेरै डिस्टर्ब गर्दिनँ किनभने यो पारिवारिक कार्यक्रम छ। पारिवारिक कार्यक्रममा यो इम्पोर्टेन्ट समय चाहिँ मैले थोरै मसँग दिनुहोस् भनेको, फेरि भिनाजु प्रायः विदेशमै हुने, नेपालमा कम हुने, त्यसकारण पनि यो समायोजनै नमिल्ने, त्यसकारण जबरजस्ती मैले यो इन्टरभ्यू लिएको हो होइन। Thank you so much हजुरलाई। र के भन्नुहुन्छ?
Thank you very much. First time हो म हामी दुवैको सँगैको इन्टरभ्यू
तर कति राम्रो बोल्नु हुँदो रहेछ, यति धेरै बोल्नुहुन्छ भने थाहा थिएन
होइन। अब म त्यो त परिस्थिति र समयअनुसार बोल्ने हो होइन। अब बोल्ने भन्दैमा म एकदम बोलिराख्ने, नबोल्ने भन्दा बोल्दै नबोल्ने कुरा त आएन। तर फर्स्ट टाइम हो जुन हजुरको एकदम
रमाइलो भयो
कति रमाइलो भयो
रमाइलो भन्दा पनि रमाइलो त अवश्यले भइहाल्छ नै होइन। आज मेरो बाबुको एउटा त्यस्तै एउटा सानो प्रोग्रामको कारणले सबै साथीभाइ मिडिया फिल्डको जन अब बहिनीहरू भाइहरू आइदिनु भयो होइन, उसको साथीहरू आइदिनु भयो र मेरो आफ्नो फ्यामिली उसको फ्यामिली आज फर्स्ट टाइम हाम्रो मेरो फ्यामिली र उसको फ्यामिलीमा जोइन भएको हामी फर्स्ट टाइम कुनै पनि कार्यक्रममा
तपाईँहरू जस्तो मान्छे, मतलब
यतिका वर्ष।
होइन। यस्तो हुन्थ्यो हाम्रो कुनै पनि त्यस्तो अकेजनहरू थिएन होइन, अनि त्यही भएर पनि हो।
होइन होइन, मतलब
अब हाम्रो लभ म्यारिज, त्यसमा पनि हाम्रो अब हुन्छ नि कल्चर अनुसार विवाह बन्धनमा हामी छैनौँ। हाम्रो सिर्फ भनौँ न अहिलेसम्म त्यो जुन
ए
कल्चर अनुसारको
विवाह भएको
भनेको सिन्दुर अहिलेसम्म हाल्नु भएको छैन,
त्यस्तो होइन, त्यस्तो होइन, हामी त्यस्तो होइन, मतलब बिहेको पार्टी गरेन
त्यस्तो हामीमा सिन्दुर हालिँदैन है, हाम्रो त्यो सिन्दुर हाल्दैन।
विवाह पनि। ए ओके,
भन्नुभएको के,
मैले चाहिँ
त्यो नभएसम्म विवाह मानिन्न हो, मलाई पनि थाहा छ यो तामाङहरू।
बिहेको पार्टीहरू। हजुर,
त्यो भएर पनि अब सायद कुनै दिन पनि अब फेरि त्यस्तै
त्यही भएर चाहिँ
फेरि विवाह हुँदैछ तपाईँहरूको,
अकेजन हुँदैछ होला है।
हाम्रो त हुन्छ त, बच्चा बच्ची भइसकेपछि नि फेरि बिहा हुन्छ,
हुन्छ
कहिले हुन्छ त अब यो विवाह?
मतलब हुन्छ नि।
त्यो अब हेरौँ समयले अब अलिकता
फेरि तपाईँहरूले त अर्कै ठान्नु होला होइन, तर होइन हुन्छ कि हाम्रो जातहरूको
होइन त्यो थाहा छ मलाई, थाहा छ। कतिपय चाहिँ कुराहरू हाम्रोमा पनि हुन्छ जस्तो लाग्छ, बाहुनहरूको पनि अलिक ढिलो ढिलो कुनै ठाउँमा क्षेत्रहरूमा चाहिँ, तर तामाङहरूको चाहिँ स्पेसली पछि पनि विवाह गरेको देखेको छु, गुरुङको पनि हुन्छ।
थाहा छैन मलाई। हजुर, गुरुङको मगरको पनि हुन्छ,
पनि मगरको पनि त्यस्तै हुँदो रहेछ। मैले मेरो मिजु हुनुहुन्छ उहाँको
कहिले हुन्छ त अब तपाईँहरूको विवाह?
अहिले नै भन्न त अब यही दिन भनेर त अहिले भन्न सकिँदैन, भविष्यमा हुन्छ।
परिवारसँग त यो कुराहरू मिलिसक्यो।
परिवारसँग त त्यो म विदेश हुँदै मिलिसकेको कुरा नि, कुनै त्यस्तो हाम्रो न उसको परिवारबाट नो भन्ने भयो न मेरो परिवारबाट नो भयो।
त्यसो के त्यस्तो हुँदैन
फर्स्ट टाइम त मेरो मम्मीले मन पराउनु भयो, त्यसपछि मम्मीले मन पराएपछि ओके बुहारी
भनेपछि मम्मीको रोजाइमा बुहारी।
हो, आमाले एकदम सपोर्ट गर्नुहुन्छ, त्यही भएर।
मेरो रोजाइमा चाहिँ होइन, मम्मीको रोजाइमा बुहारी हो।
कति खुसी लाग्यो होला। तपाईँ पनि भाग्यमानी हुनुहुँदो रहेछ। कतिपय सासूको चाहिँ आँखामा बिज्ने भयो बुहारी भन्दा नि सासूको आँखामा चाहिँ एकदमै तगारो बने बुहारी भन्ने हुन्थ्यो होइन। त्यो तगारो तपाईँ बन्नु भएन छ, आँखामा चाहिँ बिज्ने बन्नु भएको छ, अर्थात् आँखामा अटाइराख्नु भयो,
मेरो लागि त सासू पनि आमा, सासू ससुरा आमा बा समान नै हुनुहुन्छ।
त्यो हुनु पनि पर्यो नि।
हजुर।
जस सासू ससुरा आमा बुबा बनाएर बस्नु भएको छ, सँगै राख्नु भएको छ,
हजुर, एकदमै एकदमै। प्रायः हामी
सँगै उहाँहरू प्रायः पालुङ्डामै बस्नुहुन्छ, यहाँ बस्नु मान्नुहुन्न, गाउँलाई नै अलिकति बाँडिदिनुहुन्छ। यहाँ बस्दा उहाँहरू घरमा बस्दा बोरिङ फिल गर्नुहुन्छ होइन। गाउँ ए सँगै हो, हामी अहिले जोइन्ट फ्यामिली नै छौँ, दाइ
यता आउनुभयो भने सँगै बस्नु।
म गइरहेको पनि हुन्छु घर जाने।
मेरो दाइ हामी सँगै जोइन्ट फ्यामिली नै छौँ हामी अहिले।
तपाईँ त प्रायः घरमा पनि भएर फोटोहरू देखिरहेको।
म गाउँ गइरहेको हुन्छु।
अब अन्तिममा तपाईँलाई हेरेर बस्नु भने तपाईँको भ्युवर्सहरूलाई यो एकदमै स्पेसल दिन पनि हो। एक त बाबुको चाहिँ पास्नेको दिन स्पेसल भइहाल्यो होइन, र अर्को स्पेसल आज हस्बेन्डसँग सँगै बसेर इन्टरभ्यू भएको छ, के भन्नुहुन्छ?
फर्स्टमा त धन्यवाद तिमीलाई पनि होइन। अनि आज एकदम नर्भस पनि भइरहेको छु किनकि होइन,
त्यो त अरू दिनभन्दा फरक भएको छ आज।
सायद म भएर होला, सायद म भएर होला।
अलिकति अलिक फरक पनि भएको छु। अनि त्यही हो, एकदमै अब एक दुई महिनापछि फेरि भिडियोमा आउनेछु। धन्यवाद भन्न।
निरन्तरता तपाईँको हुनेछ।
हजुर हजुर, thank you, bye.
Okay, thank you so much.
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा,
रङ्गी चङ्गी टिकाउको लागि।
सिन्थेटिक जस्ता पाता हो गाउँ सहर सबैतिर छायो, सिन्थेटिक जस्ता पाता, सिन्थेटिक जस्ता पाता।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई,
के गाउँ के सहर, चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।